बाटो नचिन्नु पनि के होइन, बिजोग छ गाइज। के हो यो त, कहाँ जाने बाटो हो? पुरै हाम्रो गाउँको बाटो जस्तो लाग्यो मलाई त यो बाटो हेर्दा त। आम्मामा यस्तो रहेछ है। म चाहिँ अब मास्तिरसम्म जानेछु। त्यो चाहिँ हेर्नु न, कत्रो खाल्डो, मैले रोक्नुपर्ने हुन्छ यो खाल्डोमा गाइज, यो खाल्डो कसरी रोक्नु? हाम्रो चर्च, अब म चाहिँ क्रिस्चियन परेँ होइन। अब हाम्रो चर्च भने यस्तै गुम्बा पनि अब शेर्पा समुदाय दाजुभाइ दिदीबहिनीहरूको एउटा यो पनि धर्म कर्म गर्ने थलो हो। यो चाहिँ अब सायद लामा गुरु जनाहरूले मात्रै यो चाहिँ पढ्न सक्नुहुन्छ होला। अब हामी चाहिँ धेरै नै फेरि यस्तो भाषा पढिहालिन्छ होइन। अब यो चाहिँ के लेखेको यसो हेर्दा आरङ र बारङ छ जतिजना। हाई गाइस, सबैजनालाई स्वागत छ फेरि मेरो यो न्यू भ्लगमा। तपाईँहरू सबैजनालाई मैले मेरो भ्लगमा भित्राउन चाहेँ। सबैजनालाई welcome छ युथ राई युट्युब अफिसियलमा। र आज पनि म तपाईँहरूको लागि एउटा नयाँ, त्यस्तो नयाँ त छैन, अब ठाउँ नै पुरानै हो, तैपनि अब यसो नयाँ भिडियोको रूपमा चाहिँ लिएर आउँदैछु। तपाईँहरू सबैजनाले अन्तिमसम्म भिजिट गरिदिनु होला र मलाई विशेष गरी सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। जतिजनाले हेर्दै हुनुहुन्छ, न्यू साथीहरू जोड्दै हुनुहुन्छ भने मलाई प्लिज सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म भुचुर कोठाभन्दा अलिक वरतिर निस्केर भिडियो गर्दैछु। केही माथिसम्म जान्छु होला, तपाईँहरूलाई म देखाउँछु म कुन कुन ठाउँ जान्छु। र बाटोहरू चाहिँ राम्रै होला, जस पिच चाहिँ छैन होला माथितिर बाटो, अब अफरोड चाहिँ अफरोड होला, तर त्यस्तो खराब चाहिँ छैन। म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा देउरालीको छेउमा बसेर भिडियो गर्दैछु। देउराली चोक यहाँ छ, अनि म चाहिँ अलिक देउरालीभन्दा वरतिर आएर भिडियो गर्दैछु गाइस। ल त गाइस, अब म मेरो यात्रा सुरु गर्नेछु। तपाईँहरूले अन्तिमसम्म चाहिँ हेरेर साथ दिनु होला है त। है म मेरो यात्रा सुरु गर्नेछु, किनकि अब आज एक्लै छु, साथी छैन, त्यही भएर अब क्यामेरा उठाइदिने मान्छे छैन गाइस, गोफ्रा छैन, गरिब छु। त्यस कारणले अब म रोक्दै रोक्दै तपाईँहरूलाई देखाउने छु। अब बाइक कुदाउँदै चाहिँ मिल्दैन, बाटो अब यता त सजिलै छ, माथितिर अप्ठ्यारो छ। ल त गाइस, अब म तपाईँहरूलाई माथितिर भेटाउने छु। पछाडि साथी पनि छैन क्यामेरा उठाइदिने र गोप्रा पनि छैन, अनि मैले रोक्दै भिडियो गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई अघि भन्दै थिएँ। यहाँ चाहिँ तलतिर पनि बाटो त खराब खराब नै रहेछ, त्यस्तो गरिनँ, तर यहाँ चाहिँ अति नै रहेछ क्या पुरै। यो अब दिङ्ला जाने रोड हो, यो दिङ्ला जाने रोड अब पिच हुन आँटेको होला, त्यस कारणले गर्दा अब यहाँ ढुङ्गाहरू थुपारिएको रहेछ। पुरै हाम्रो गाउँको बाटो जस्तो लाग्यो मलाई त यो बाटो हेर्दा त। आम्मामा यस्तो रहेछ है। म चाहिँ अब माथितिरसम्म जानेछु। गुम्बा भन्ने ठाउँ चाहिँ छ अरे माथितिर, म पनि छिर्नु चाहिँ छिरेको छुइनँ, अझ पुग्छु के कस्तो छ। अब म पनि फर्स्ट टाइम जाँदैछु गुम्बा। यो बाटो चाहिँ हिँड्नु चाहिँ हिँडेको म, तर अब माथितिर अब गुम्बातिरसम्म जान्छु होला। अब गुम्बा के कस्तो छ तपाईँहरूलाई देखाउँछु। हेर्नु त यहाँ अब यस्तो बाटोमा पनि बाइकमा हिँड्नुपर्छ गाइज, गाह्रो छ हामीलाई, के गर्नु, बाटो यस्तो छ, र पनि अब धर पाइँदैन, गाह्रो छ हौ हामीलाई त। एकजना बाजे चाहिँ माथितिर जानुभएको रहेछ, म पनि यही बाटो हुँदै नै जानेछु ल है त। यस्तै छ यो बाटो। म चाहिँ आफै एक हातले कुदाउँदै गर्दैछु नि गाइज, अब साथीहरू कोही छैन होइन। अनि अब यस्तो बाटो देखाउनको लागि अब यस्तो ठाउँमा लड्यो भने चाहिँ खतम गाइज, बाइकको भाइजरदेखि लिएर अब भएको एउटा क्यामेरा नि त्यो पनि जान्छ होला। ल यस्तै छ बाटो चाहिँ, के गर्नु, पुरै दुःख पाउनु गाह्रो रहेछ गाइज, पुरै एक हातको ड्राइभ है यो चाहिँ। अब यो चाहिँ अब खासै यति साह्रो चाहिँ नगर्नुपर्ने हो, तर पनि अब के गर्नु, बाध्यता छ गाइज। यो चाहिँ हेर्नु न कत्रो खाल्डो, मैले रोक्नुपर्ने हुन्छ यो खाल्डोमा गाइज, यो खाल्डो कसरी रोक्नु। पुरै भित्ता पाखा छ, यता उता बाटोमा आउँदो रहेछ एउटा बाटो चाहिँ, टेम्पोहरू चाहिँ खुब हिँड्दो रहेछ यता। एक हातले ड्राइभ गरेर म पल्लोबाट यहाँसम्म आएँ। अब पुरै बाटो अप्ठ्यारो रहेछ, यस्तो छ, त्यस कारणले चाहिँ अब एक हातले हुँदैन गाइस, म चाहिँ दुई हातले नै गर्नुपर्ने हुन्छ। ल म दुई हातले नै गर्छु है त। ल त गाइस, म चाहिँ हुँदा हुँदा यहाँ माथि बाटोमा गुम्बा भन्ने ठाउँ मैले अघि तपाईँहरूलाई भनेको थिएँ, यो गुम्बा भन्ने ठाउँ आइपुगिसकेको छु। अब घाम चाहिँ खतरा नै लागिरहेछ, घामले अब टल्केर केही देख्दैन यताउता हेर्दा चाहिँ, तर राम्रो रहेछ, बाहिरबाट हेर्दा चाहिँ राम्रो छ, भित्र कस्तो छ म तपाईँहरूलाई अब यो गुम्बा भन्ने ठाउँ चाहिँ भिजिट गर्न गइरहेको छु। मैले मेरो बाइक यहीँ छोडेँ गाइस, अब म चाहिँ पस्दैछु है। गुम्बा भनेर अब गुम्बा को परिचय त अब खासै तपाईँहरूलाई दिइरहनु पर्दैन। अब हाम्रो चर्च, अब म चाहिँ क्रिस्चियन परेँ होइन। अब हाम्रो चर्च भने यस्तै गुम्बा पनि अब शेर्पा समुदाय दाजुभाइ दिदीबहिनीहरूको एउटा यो पनि धर्म कर्म गर्ने थलो हो। गुम्बा चाहिँ यस्तो रहेछ होइन। गेट नि हेर्दा बवाल छ गाइस, आमा गेट राम्रो छ हेर्दा। म चाहिँ एक्लै आएको छु है, अब नत्र भए त मेरो पनि एउटा दुइटा फोटो हुन्थ्यो होला गाइस। अब म एक्लै आएको कारण अब यहाँ फोटो चाहिँ खिच्न कोही साथीहरू छैन। ठिकै छ, अब जे जति निस्किन्छ म आफैले भिडियो गरेर तपाईँहरूलाई निकाल्नेछु। यता पनि खुब मान्छे चाहिँ डुल्न आउँदो रहेछ नै, ठाउँ चाहिँ तर राम्रो रहेछ। यता पनि रहेछ एउटा भवन होला सायद, त्यो छेउतिर बिजुली पनि रहेछ। गुम्बा पस्दैछु है म चाहिँ। यो चाहिँ भोचुरमाथि पानी ट्याङ्कीभन्दा माथितिर रहेको ठाउँको गुम्बा हो। दिदी बहिनीहरू हुनुहुँदो रहेछ यतातिर, पुरै टिकटकमा बिजी होला। गुम्बा खास चाहिँ यहाँ चाहिँ अब साथीहरूसँग घुम्न आउनु पर्ने ठाउँ हो, तर म चाहिँ अब साथीहरू सबैजना बिजी बिजी भएको कारणले एक्लै नै आउने निधो गरेर आएको छु। अब हेरौँ, माथिल्लो डाँडा पनि एकदमै राम्रो देख्दैछ, त्यहाँ पनि म जानेछु। कस्तो छ पुरै यता यस्तो रहेछ है, दामी छ ठाउँ नै गुम्बा हो नि त। अब गुम्बा भनेपछि त अब गुम्बै हुनु पऱ्यो नि त होइन। त्यसकारण बस्ने ठाउँहरू पनि एकदमै सुविधापूर्वक रहेछ है। पुरै यहाँ पनि लेखेको हुन्छ है। म चाहिँ अहिले तपाईँहरूलाई गुम्बा भिजिट गराउँदैछु है, गुम्बा भिजिट गराउँदैछु। यो चाहिँ अब सायद लामा गुरु जनहरूले मात्रै यो चाहिँ पढ्न सक्नुहुन्छ होला। अब हामी चाहिँ धेरै नै फेरि यस्तो भाषा पढिहालिन्छ होइन। अब यो चाहिँ के लेखेको यसो हेर्दा आरङ र बारङ छ। जतिजना लामा गुरुहरू तपाईँहरूले सिक्नु भएको छ भने सायद यो बुझ्न सक्नुहुन्छ होला। म चाहिँ बुझ्दिनँ गाइज, यता चाहिँ बुझ्छु म, यो उताको चाहिँ बुझ्दिनँ है त। यो चाहिँ गुम्बा है, गुम्बा होइन, गुम्बाको उकालो अब म चढ्छु। अब मेरो पनि अनुहार देखाउनु त गाइज, गुम्बाको उकालो म चढ्छु थोरै। अब मतलब माथि पनि यसो हेर्दा चाहिँ राम्रो जस्तो ठाउँ छ। अब के कस्तो छ हेर्दै जाउँ। अब जहाँसम्म लाग्छ यसो हेर्दा चाहिँ एकदमै रमाइलो छ। माथि यहाँ माथि पनि बस्ने ठाउँहरू पनि दामी छ, घुम्ने ठाउँहरू पनि दामी जस्तो छ। यो सल्लाहको धुपीको बोटको झ्याङहरू पनि दामी रहेछ। तपाईँ हेर्नुहोस्, यस्तो झुम्पुर झुम्पुरको रहेछ, पुरै धप्पा सिल्ली। यो चाहिँ गुम्बा है, यो झन्डाहरू राम्रो छ। वाह, एकदम दामी है। त्यसमाथि सरर हावा पनि आउने रहेछ। अनि आज फेरि त्यही माथि घाम नि लागिरहेछ, त्यो भएर झन् दामी छ। अब त्यो माथिल्लोमा पनि पानी ट्याङ्की भन्ने ठाउँ नि दामी जस्तो छ। अब म त्यहाँ पनि जान्छु है त। आमामामा राम्रो जस्तो छ त हौ त्यहाँ त। वाउ, यहाँ मैले जुम तानेर देखाउँछु होइन यो ठाउँ। ओ my God, कस्तो दामी जस्तो छ यार। हेल्ले, यहाँ चाहिँ लभ गर्ने जोडीहरू पनि आएर बस्दा छ, तलमा हुनुहुन्छ र म चाहिँ त्यो साइड चाहिँ गइनँ किनकि मलाई लाज लाग्छ नि त हो गाइज। ल त थोरै भने पनि भिडियो गरिदियो, साथी भए त राम्रो हुन्थ्यो होला गाइज। कोही छैन, यो काठमा यस्तो छ। अब पुरै घाम लागेर लमटन्नै छ।
हल्का बादल चाहिँ छ र पनि घाम चाहिँ कडा लगाइरहेको छ है। आम्मा हेर्नु त, यो चाहिँ के को नक्सा हो थाहा भएन होइन। अब ल त गाइस, मैले तपाईँहरूलाई गुम्बा देखाइहालेँ। अब म पनि मिल्छ भने अब त्यहाँ जान्छु, यदि पस्नु मिल्छ भने तपाईँहरूलाई देखाउँछु त्यो माथिल्लो ठाउँ होइन, पानी ट्याङ्की जस्तो छ। अब यदि मिल्दैन भने फेरि म तपाईँहरूलाई अर्को कुनैचोटि देखाउने छु। कस्तो दामी फुल रहेछ नि। ल त गाइस, अब हामी माथिल्लो पानी ट्याङ्कीमा भेट्नेछौँ। तर अब यो बाटो कहाँ गएको हो? जङ्गलै जङ्गल छ गाइस, जङ्गलै जङ्गल कहाँ गइँदैछ है मलाई थाहा छैन। पुरै यसो हेर्दा चाहिँ बाटो जस्तो छ मलाई, पुरै जङ्गलमा चोर आयो भनेर फेरि ठोक्यो भने गाइस भएन नि त। बाटो नचिन्नु पनि के होइन, बिजोग छ गाइस। के हो यो त, कहाँ जाने बाटो हो? आम्मामा बाटै चिनिनँ त म त। कसको घर हो कि यो? त्यो कि मैले देखेको ठाउँ नै हो गाइस। यसो हेर्दा चाहिँ त्यो यस्तो छ। ल यो त स्कुल रहेछ गाइस, पुरै बार रहेछ, ठिकै छ। भइहाल्यो, यसो हेरिदिउँ न त। मैले चाहिँ बाटो बिर्सेछु गाइस, पुरा यहाँ स्कुल रहेछ। अब म तपाईँहरूलाई तलतिरसम्म जानेछु। अब पुरै बाटो यस्तो भए तापनि के गर्नु, गाह्रो छ हामी सबैलाई गाइस। अब तल चाहिँ रहेछ, तर मैले बाटो भुलेर तल आएँ। त्यसमा म क्षमा प्रतीक्षा चाहेँ। धेरै टाढो रहेछ गाइस। म चाहिँ मेरो बाइक लिएर आउनेछु होइन, बाइकै पुग्छ होला रहेछ त्यो तल्लो ठाउँसम्म। मैले चाहिँ बाइक लिएर आउँछु। म एकैचोटि तपाईँहरूलाई तल पुगेको भिडियो देखाउँछु है त। गाइस ठुलो विडम्बना परिहाल्यो यो, त्यत्रो तल भ्यू चाहिँ अब पस्न पाइन्छ होला भनेर हिँडेर आएको, यहाँ भित्र यसो ताल चाहिँ हिँडेर आएको ढोकामा। म चाहिँ यो ठाउँमा आइपुगिसकेको थिएँ, भित्र चाहिँ राम्रो छ। पुरै ढोकामा ताल चाहिँ हालेको रहेछ क्या। कस्तो दामी त ठाउँ त छ नि, यहाँबाट हेर्दा नि कस्तो राम्रो छ। भित्र पस्न पाइएन क्या, के गर्नु। ताल चाहिँ रहेछ। यो चाहिँ भुचुट जुन खाने पानी को यो पनि ट्याङ्की होला, यहाँ माथि जमाएर उलाएको होला। पुरा यता त ताल चाहिँ रहेछ। अब म फर्किन्छु गाइस, तपाईँहरूलाई अब यदि मिलिहालेछ भने म कुनै दिन यो ठाउँमा आएर पसेर भिडियो गर्नेछु है त। एहे ल त गाइस, अब चाहिँ मैले भिडियो यहीँ अन्त गर्नुपर्ने हुन्छ, किनकि मैले तपाईँहरूलाई त्यो पर पसेको देखाउनु भनेको थिएँ, त्यहाँ अब पस्न पाइएन। त्यत्रो राम्रो त भिडियो गर्न सकिनँ, के कस्तो कतिसम्म गर्न सकेको छु म सबै तपाईँहरूलाई देखाएको छु। तपाईँहरूले हेरेर पनि कस्तो लाग्यो प्रतिक्रिया मनमा सोच्दै हुनुहुन्छ होला। कृपया एउटा कमेन्ट अनि एक सब्सक्राइब चाहिँ गर्न मलाई नबिर्सी गरिदिनु होला, नभुल्नु होला। र आजको भिडियो म यहीँ अन्त गर्दैछु गाइस। तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्। अब भोचुरको मात्र कति भिडियो पोस्ट गर्छ, कति अपलोड गर्छ भनेर चाहिँ कहिले पनि नसोचिदिनुहोस्, किनकि अब यहाँ पढाइको कारणले मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ बसिरहेको छु। अनि अब पढाइ छोडेर अन्त ठाउँ भिडियो गर्नको लागि जानु पर्ने, अब अहिले नै त्यत्रो धेरै युट्युबर चाहिँ भइसकेको छैन, भर्खर भर्खर सुरु सुरुमा छु। अब अझै मिहिनेत गर्दै जाउँ, भिडियो अब जानी नजानी पोस्ट गर्दै जाउँ। तपाईँहरूले माया गरिदिनु भयो भने अब पछि पछि हेरौँ, धेरै ठुलो युट्युबर भइहाल्यो भने। ल त गाइस, अब चाहिँ मैले तपाईँहरू माझबाट बिदा लिनुपर्ने हुन्छ अब, किनकि टाइम पनि भइसक्यो होला। अब तल गएर फेरि पढ्नुपर्ने हुन्छ। अब विद्यार्थी मान्छे फेरि पढ्नु बसेको मान्छे यसरी डुलेर मात्र पनि हुँदैन, अब घरकोले फेरि नत्र भए घट्टा हानिन्छ गाइस। तपाईँहरू सबैजनाले मलाई सब्सक्राइब गर्नुहुन्छ भन्ने आशाको साथ मैले यो तपाईँहरूको माझमा यो भिडियो लिएर आएको छु। पक्कै पनि तपाईँहरूले मलाई सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनु हुनेछ। फेरि पनि म अर्को भिडियोमा तपाईँहरूको माझ यो अनुहार लिएर आउने छु। त्यति बेलासम्मको लागि तपाईँहरू माझबाट बिदा हुन चाहे सबैजनालाई बाई बाई गाइस। सबैजनाले एक सब्सक्राइब र एक लाइक सेयर कमेन्ट चाहिँ पक्कै पनि गरिदिनुहुन्छ सबैजनालाई।